अरे र पारी दुईवटा गाडी सबै उल्टो बनाएर राखेको छ, सबै जलाएको हो यो गाडीहरू, दुइटै गाडी। यो पनि जलाएको हो, यो प्राइभेट भेहिकलै होला यो होइन, प्राइभेटै जस्तो लाग्छ कार होइन। एउटा यो त यहाँनिर छ, यो दुइटा जलाएको छ, पुरा उतार्न पारेर जलाएर राखेको छ। स्कुल होइन, पुरा यस्तो भएको छ स्कुल, सब तोडफोड स्कुल सबै। साथीहरू नमस्ते है, स्वागत छ आजको मेरो भ्लगमा है त। ल र आज पनि ड्युटी सुरु भइसकेको छ। अब कति 23 गतेबाट आन्दोलन भएको हो क्या अरे होइन, 23 गतेबाट भएको, अब 23 गते त हिँड्यो, अब भनौँ 23बाट 24, 25, 26, 27, 28, 4 दिन त सुतेर बसेँ हो, कामसाम थिएन, अब त्यस्तो हिँड्ने अवस्थै थिएन। अनि आज शनिबारबाट चाहिँ आज चाहिँ अनि अलिकति खोलेको छ अरे भन्ने खबर पाएको भएर चाहिँ अनि निस्किँदैछु म है त साथीहरू। ल मान्छे रेडी भएर आउँदै हुनुहुन्छ, अनि म निस्किने तयारी गर्दैछु। 4-5 दिन, 4 दिन चाहिँ मजाले बसेँ, आज 5 दिनको दिनमा ल आज निस्किन लागेको। ल के के छ, के के कस्तो हुन्छ, ल आजको माहौल के छ ल साथीहरू। ल साथीहरू, 2 बजेर 33 मिनट गयो, 2:30 भयो है। म अहिले लाजिमपाटमा मान्छे छोडेर निस्केको, अब हिँडेको। अनि बाटोसाटो भनौँ न पुरा राष्ट्रपति भवनहरू सब पुरा जेन्जी ग्रुपहरूले होइन तोडफोड आगो लागि सब भएको छ क्या। हेत्तेरिका, कतिजना मान्छे मऱ्यो यार, आगो लागि भएको त त्यो त प्रब्लम भएन होइन। अब त्यो भन्ने कुरो त बनाएर बनाइन्छ, केही फरक परेन। धन सम्पत्ति भन्ने कुरो कमाएर कमाइन्छ, यस्तै यस्तै हो। मान्छेको ज्यान गयो त्यत्रो कति, सुरुको दिन 17, त्यसपछि 21 कति कति भने हो क्या अरे होइन। यसको हालत बेहाल भयो है, भाटभटेनी सबै गइहाल्यो, भाटभटेनी अब उठ्नु गाह्रो छ बिचरा। अनि आज गाडी पनि अब शनिबार पनि भयो, प्लस अब आजबाट खोल्यो, गाडी त्यस्तो विधि बाक्लो चलिसकेको छैन है, पातलो पातलै छ होइन। अब बिहान बेलुका होला होइन, अहिले अब पातलो पातलो छ गाडी। अनि म चाहिँ यहाँ ल्याएर म्यामलाई छोडेर अब घर जान लागेको, घर जान्छु होइन, घरै गएर बस्ने हो पछि। अनि उहाँले बोलाउनु भयो भने निस्किहाल्ने हो होइन, होइन भने अब एकचोटि बेलुका होला लिन आउनु पनि, के हुन्छ बेलुका पनि अब सिचुएसन हेरेर हुन्छ भनेर भन्नुभएको छ है। अब चार अब आफ्नो आफ्नो काम गर्ने, कसैको बाइकलाई रिस गर्ने कुरो नै आएन, गाडीलाई रिस गर्ने कुरो नै आएन होइन। 4-5 दिन कोठामा सुतै सुतै गरेको ज्यान चाहिँ अलि लाटो भए जस्तो भएछ कि, बोल्नु पनि नआउला जस्तो के के भए जस्तो भयो कि, मुखबाटै बोल्नु नफुस्के जस्तो यस्तो यस्तो भइरह्यो कि। हुनु पनि एक कुरो यार, खाने बस्ने सुत्ने बाहेक केही छैन काम, त्यही मोबाइल चलायो एक कुरो यार, दिन रात नभनी मोबाइल चलायो, राति 1 बजीसम्म मोबाइल चलायो, बिहान 9-10 बजी उठ्यो फेरि मोबाइल चलायो, सुत्ने उठ्ने बाहेक कामै छैन त यार। न साथीभाइ भेटघाट, न यताउता बाहिर हावापानी केही पनि छैन। अनि मान्छे कता अनि बौला जस्तो नहोस् त यार, हेत्तेरिका यस्तै छ है। अनि अघि नारायण थानतिर त माइकहरू चलाए जस्तो लागेको थियो, देखिरहेको थिएँ, छैन अहिले माइकहरू कता कता गएको देखिँदैन।
भवनहरू त पुरा तोडफोड भएको छ भने पुरा पुराको पुरै। ए पुरा तोडफोडै भएको छ हुनु पनि यार। हत्तेरिका, आगो लाग्नु पनि मजाले लागेको थियो नि त आगो त्यो दिन। अनि अगाडि र पछाडि दुइटा गाडी सबै उल्टो बनाएर राखेको छ, सबै जलाएको हो यो गाडीहरू, दुइटै गाडी। यो पनि जलाएको हो, यो प्राइभेट भेहिकलै होला यो होइन, प्राइभेटै जस्तो लाग्छ कार होइन। एउटा यो त यहाँनिर छ, यो दुइटा जलाएको छ, पुरा उतानो पारेर जलाएर राखेको छ। प्राइभेटै हुनुपर्छ जहाँसम्म लाग्छ मलाई होइन। अब सेम सेम ट्याक्सी हो कि कार हो त्यो थाहा पाउन सकेन, ट्याक्सी जस्तो लाग्छ गाडीको साइज हेर्दाखेरि होइन। अब रोकेर हेर्ने सबै अब थाहा पाउने हो होइन। अब बाटोमा हिँड्दै हिँड्दै त अब कहाँबाट थाहा पाउनु हो र भनेको। यहाँको युलेस स्कुल हो कि यो बाँसबारीको युलेस स्कुल हो होइन। पुरा यस्तो भएको छ स्कुल, सब तोडफोड स्कुल, सबै स्कुलहरू सब तोडफोड भएको छ होइन। ठाउँ ठाउँमा यस्तो योहरू टायरहरू बालेको निशान छापहरू अझै पनि छ होइन। अब सफा त गरेको अस्ति जेएनजी ग्रुपहरूले, त्यही पनि ठाउँ ठाउँमै छ क्या। ल अब गइसकेको कुरालाई कुरा गरेर के फाइदा छैन है, अब राम्रै होस् भन्ने कुरा हो। यो एम्बुलेन्स पनि अस्ति तोडफोड भएको होला सायद, त्यो पनि पुरा सिसा पाकिस्तानी सरकारद्वारा उपहार भनेर लेखेको छ। सबै अर्काले दिनु त हो नि, अब चाहिँ नयाँ के बुढाखारा गएपछि आउला कि के। अब पाँचपल्ट प्रधानमन्त्री भएको सेलेको घरमा त्यत्रो पैसा, अनि कहाँबाट सरकार, कहाँबाट चाहिँ देशको लागि राम्रो होस् त भन्ने कुरा हो क्या। तेरिका। ल साथीहरू है, 6 बजेर 14 मिनट गयो। बुढानीलकण्ठ अहिले पनि सुनसानै छ, त्यस्तो विधि प्याक छैन। आज शनिबार पनि हो क्या अरे। अनि म निस्केको, बुढी आमा लिन जान लागेको है। घरबाट निस्केँ, घरमै आएर बसेँ। ल अब आजबाट कन्टिन्यू सुरु भइसकेको छ ड्युटी होइन। अनि अब कस्तो कस्तो मिल्छ, भ्याएसम्म कता कता पुगिन्छ, त्यस्तै त्यस्तै भ्लगहरू हाल्दै गरौँ ल है त। सधैँ एकै ठाउँमा भयो भने त के हाल्नु हो र यार, झ्याउ लाग्छ यार। आज पनि त्यहीँ, भोलि पनि त्यहीँ भयो भने मजा हुँदैन हालेर होइन। जाम त छैन, एउटा दुईवटा गाडीले त्यतिकै जाम बनाइदियो क्या, स्लो हिँडेर। अगाडि एउटा गाडी छ, त्यसमा यो स्लो हिँडेर ल यो साइड लाग्यो, यता जाने रहेछ कि हो यो। त्यत्तिकै एकजना स्लो हिँड्थ्यो, जाम खुलेपछि त फेरि बाटो खुलेपछि त त्यही हो कि, एकजना स्लो हिँडेपछि अब यतापट्टि साइडमा गाडीहरू रोकेर राखेको हुन्छ, यता बाटोमा यत्रो बाटो, ठुलो बाटो छ नि त, त्यही पनि एकजना स्लो हिँड्ने बित्तिकै त्यसको पछि पछि हिँड्नै पर्ने बाध्यता बनाउँछ ठाउँ ठाउँमा त। ल साथीहरू, फाइनली 6 बजेर 37 मिनट गयो है। म आइपुगिसकेँ यता मान्छे लिने ठाउँमा होइन। यो घर यत्रो भइसकेको छ यार, बनाउनु थालेको थियो अस्ति नै, पहिला घर भत्काएर यो बनाएको थियो यार, हेर्दै हेर्दै यत्रो बनाइसक्यो यो घर, थाहै छैन। ल अब आफ्नो बन्ने यस्तै यस्तै हो होइन, अरू घर हेरेर बस्ने त हो नि। बन्ला कुनै दिन भन्ने सपना छ है त। ल टायरमा हावा कम भएको थियो, एउटा ऊ देखाइरहेको क्या, इन्डिकेटर एउटा ऊ देखाइरहेको यो सेन्सरले, टायरको भयो, यतापट्टिको सिट बेल्ट भयो, यतापट्टिको पार्किङ ब्रेक भयो होइन। ल साथीहरू है त, आएर लगभग 1 घन्टा आधी घन्टा जस्तो बस्यो होइन, अनि फोन आइसकेको छ। ल अब आऊ निस्किनुपर्छ भनेर भन्नु भइसकेको छ, त्यही भएर म मान्छे भएको ठाउँमा जाँदैछु साथीहरू है त। ल मान्छे भएको ठाउँतिर म जाँदैछु है त, कुटुङटुङ लगाएर। क्या ट्याक्सी आएछ। लगिहाले देवीलाई देउताले, हामीलाई मात्र हेरिन देउताले। ल, लगिहाले देवीलाई देउताले। के आयो, उतार गाडी पो आएछ। ल खतम। ठाउँ सानो छ, त्यही त हो नि, आपत ठाउँ सानो भइसकेपछि। कहाँ ठोकेर आयो एमजी त यार, पुरा तोडफोड भएको छ त। यो नि आन्दोलनमा पऱ्यो क्या, पुरा भित्र साइड त पुरै स्क्र्याच भएको छ त। यो पनि आन्दोलनमा परेर आयो क्या। ल है त, ल मान्छे निस्किसकेको रहेछ, ल ठ्याक्कै निस्कियो पनि। ल साथीहरू। ल साथीहरू, 7 बजेर 36 मिनट गयो है, 7:30 भयो। जाने बित्तिकै आइहाल्यो। आज पनि धेरै बेर बसेको होइन, एकछिन बस्यो, आधी घन्टा जति आइपुगेँ घरमा। अब अर्को दुइटा गाडी थन्केर बसेको बसेको छ होइन। अब सुतियो बसियो, सुतेर खाएको बानी लाग्यो, अब काम गर्नु झ्याउ लाग्यो। के गर्ने, यस्तै यस्तै छ। ल, अब कति गुड्यो आज गाडी? कति 40 किलोमिटर गुड्यो होला, लगभग 43 किलोमिटर गुडेछ, 43 किलो 100 मिटर गुडेछ है, 2 घन्टा 18 मिनट। ल यस्तै छ है। अब के के हुनु, जे जे हुनु भइहाल्यो है। अब त्यो विगतको कुराहरूलाई सम्झेर पनि भएन होइन, मर्ने मर्यो, मार्ने मारे होइन, के के भयो, सम्पत्तिहरू झन्झनको सबै यो भयो। ल त ल है, सबैपट्टि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु मर्नेहरूको लागि। बिचरा है, देशको लागि एउटा, नेपालको लागि इतिहासै भयो त्यो। अब एउटा इतिहासमा नामै लेखे जस्तो भयो होइन, नाम लेखिने नि भयो त्यो मान्छे मर्नेहरूको लागि है त। ल के गर्नु बिचरा, अब त्यस्तै त्यस्तै भयो होइन। ल साथीहरू, यति भन्दै आजलाई भिडियो यति नै गर्न चाहेँ मैले है त। ल, thank you for watching my video। ल।